तराईमा गर्मी, दिदी घरमा पूजा, बर र पिपलको विवाह, भान्जा भान्जीसँग रमाइलो गर्दै र तराईको गर्मी खाँदै सुरु गरौँ। हेलो, गुड मर्निङ सबैजनालाई। म चाहिँ नुहाइ धुवाइ गरेर रेडी भइसकेको थिएँ। पूजा नभएको भए चाहिँ दिदी घरमा चाहिँ म आज नुहाउँदिनँ थिएँ। यस्तै अल्छी छु नि त म भनेर भन्न नमिल्ने, नुहाउँछु है बाई the way. म घरबाट निस्किन लाग्दाखेरि बुबा चाहिँ थेरापी गर्दै हुनुहुन्थ्यो, दिदी चाहिँ पसलमा हुनुहुन्थ्यो। दिदीले मलाई स्याउ दिनुभयो। स्याउ टोक्दै टोक्दै म बजारतिर निस्केँ। सेतो टी सर्ट, हाफ प्यान्ट र चप्पल पड्काउँदै म हरिण बजारमा आइपुगेँ। अटो चढ्नलाई जाँदै थिएँ, भाइले पो फोन गर्यो, म आउँदैछु अनि मसँगै फर्किनुपर्छ ल भनेर। हुन्छ भने भाइ पनि आइपुगे। भाइको स्कुटीमा म चढेर फलफुलहरू किन्न गएँ। फलफुल पसलमा गएर हामीले सुनै सुनको सुन्तला र स्याउ हामीले किन्यौँ र त्यहाँबाट फर्क्यौँ। मुस्लिम टोलको बाटो हुँदै उज्जवल भाइ र म दिदी घरतिर गयौँ। दिदी भिनाजु भान्जा भान्जीसँग भेटेर कुराकानी गरे। घर छिमेकका आन्टीहरूले बत्ती भिजाउँदै थिए। मैले परवल, क्याप्सिकम आदि सुधारे, खाना बनाउन पनि प्रयास गरेँ। क्या साह्रो गर्मी भएको आगोमा बस्दा त। एकछिन भान्जा भान्जीहरूसँग रमाइलो कुराकानी गर्दै ठट्टामजा गरेँ। नुन लागेको छ कि छैन भनेर मलाई सब्जी चाख्न पनि दिनुभयो। ठिक छ ठिक छ भने। रोटी, पुरी, सब्जी आदिहरू बनाउनु भएको थियो। पूजामा के के बनाइन्छ थाहा नै होला। पूजामा लाखबत्ती पनि बालिसकेको थिएँ र पूजा सम्पन्न भयो र हामीले प्रसाद पनि खायौँ। एकछिनपछि भान्जा भान्जीहरूसँग मैले चुङ्गी खेलेँ। बचपनको याद पो आयो। क्या मजाले खेल्थ्यौँ हामी है, bomb blast, going to be blast, something के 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 भनेर। ट्विन्स भान्जीले चाहिँ मामा यो खानु भनेर दियो। यो फलको नाम चाहिँ मैले अहिले भिडियो बनाउँदा बिर्सेँ, के होला नाम भन्नु होला। ओ साँच्ची, हामीले त बर र पिपलको बिहे पनि गरिदिएको थियो। बर र पिपललाई हामीले टायरमा हालेर नहरतिर लग्यौँ। सिँचाइको पानी जाने छेउमा हामीले बर र पिपललाई मजाले पूजा गरेर हामीले राखिदियौँ र हामी एकछिनपछि फर्क्यौँ टायरमा। त्यसै गरी हामी दिदी घर आयो, एकछिन बसेँ म र त्यसपछि म फर्केँ। उज्जवल भाइले चाहिँ मलाई घर पनि ल्याइदिए र गर्मी भएको थियो, दिदीले चिसो दिनुभयो, चिसो पनि खाएँ र भान्जी, दिदी, भाइ हामी एकछिन कुरा गऱ्यौँ र यस्तै थियो आजको भ्लग चाहिँ। मेरो भ्लग हजुरहरूलाई कस्तो लागिरहेको छ आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला भन्दै हजुरहरूमाझ म बिदा हुन्छु मेरो प्यारो भ्युवर। ओके, बाई बाई, भेट्नेछु अर्को भ्लगमा।